बिर्ख विक जुन कलाकारका रूपमा उहाँहरूलाई चिन्ने गरिन्छ, उहाँले चाहिँ मलाई क्यान्सर भएको छ भने करोडौँ रुपैयाँ चाहिँ उठाउनु भएको छ, सङ्कलन गर्नुभएको छ।
तपाईँलाई ब्लड क्यान्सर भएको होइन?
अब होइन भन्नु भएको छ। जुन दिन मैले मेरो सही प्रमाणपत्र, सही मेरो रिपोर्टहरू
तपाईँले रिपोर्ट हरायो भन्नुहुन्छ, त्यो कसरी हराउन सक्छ?
मेरो आउँदाखेरि यो कसरी हरायो भन्दाखेरि जब म दिल्ली थिएँ, दिल्लीबाट म एयरपोर्ट आउने क्रममा त्यो ट्याक्सीमा मैले मेरो, किनकि त्यो एउटा डकुमेन्टको मैले त्यो एयरपोर्टमा पनि हामीले देखाउनु पर्छ होइन, त्यो सबैले के मैले त्यही ट्याक्सी ड्राइभरको नम्बर राखेन, कहाँ जाने भन्नुभयो, अनि एयरपोर्टमा यसरी कुरा गरिकन आयौँ।
ट्याक्सी ड्राइभरको नम्बर त थियो होला नि। पुरानो स्टार्टिङ फेजेसमा पठाउनु भएको रिपोर्टहरू त्यो अहिले पनि छ हामीसँग।
हजुर
पुष्टि भएन भने त्यो पैसा रिटर्न गर्नुहुन्छ?
हजुर, पुष्टि भएन भने मलाई जे गर्नुहुन्छ जेलमै लगेर हाल्नुहुन्छ भने ठिकै छ, किनकि म भोग्न तयार छु।
पुष्टि भएन भने त्यो पैसा रिटर्न गर्नुहोस्, रेडी हुनुहुन्छ है? ओके। ब्लड टेस्टको लागि एकचोटि मात्रै भरतपुर क्यान्सर हस्पिटलमा जानुभएको छ, त्यस पछाडि त्यहाँ तपाईँ आबद्ध हुनुभएको छैन, तपाईँ कन्ट्याक्टमा हुनुहुन्न भन्ने कुराहरू रेकर्ड हामीसँग छ।
हजुर।
यो सत्य हो?
अनि म पटक पटक गएर मलाई दबाई चाहिँ के को दिनुभएको?
तपाईँले त्यो प्रमाण दिन सक्नुहुन्छ हामी सबैजनालाई?
मलाई किनकि अहिले मलाई अलिकति धेरै बोर भयो सबैको यस्तो कारणले मैले 10 देखि 15 दिनभित्रमा मेरो दुइटैको रिपोर्टहरू म ल्याएर आउनेछु।
तपाईँ श्रीमतीलाई भेट्न जानुहुन्छ कि साथ साथ सत्य कुरा बोलिदिनु? तपाईँले जति झुट बोल्नु भए पनि
अब सत्य कुरा म श्रीमतीलाई भेट्न गएँ नि केही नभए पनि तपाईँलाई
इन्डियाको कुन हस्पिटलमा हजुरले चेकअप गराइराख्नु भएको छ?
म दिल्ली राजीव गान्धी क्यान्सर हस्पिटल
हामी पनि बिरामी हुँदै गर्दाखेरि हस्पिटल जाँदाखेरि उपचारको लागि जाँदा डक्टरले त्यो रिपोर्ट चाहिँ हामीलाई दिनुहुन्छ कि आउँदाखेरि लिएर आउनुहोस् यो रिपोर्ट, तपाईँलाई कतिको निको भएको छ कि छैन भनेर।
हो। मैले यस्तो
तपाईँले रिपोर्ट चाहिँ त्यहाँ कसरी छोड्न सक्नुहुन्छ क्या भाइ, क्या भाइ?
मैले त्यहाँ छोडेको भनेन कि आउँदाखेरि मेरो चितवनको त्यहाँको रिपोर्ट मैले ल्याएर मेरो डकुमेन्टमा ल्याउँदाखेरि मेरो सँगै हरिएको हो। नाटक गरे पनि 1 महिना 2 महिना यत्रो वर्षसम्म हुन्छ
तपाईँलाई ब्लड क्यान्सर भएको छ भने पछाडि तपाईँलाई किमो चढाएको हो कि होइन?
हो। मैले चढाएको,
किमो चढाएको भए त कपाल झर्नुपर्ने, तपाईँको ब्लड चाहिँ यो चेन्ज हुनपर्ने हो।
मेरो किमो चढाएको कपाल गएको होइन त, गएको हो नि त।
कुन डक्टरसँग तपाईँले चेकअप गराइराख्नु भएको छ, कुन डक्टरले तपाईँलाई फलोअपको लागि बोलाइराख्नु भएको छ, त्यो एउटा प्रमाण र रिपोर्ट।
म मेरो रिपोर्ट मेरो सबै ल्याएर म आउँछु जुन दिन, त्यो दिन म सबै पुष्टि गरेर बोल्नेछु।
साथीहरू, उहाँले चाहिँ आफू गायक त हुनुहुन्थ्यो, तर उहाँले गायक भन्ने शब्दको चाहिँ नाम खराब गर्नुभएको छ। ल हेर्नुहोस् त, उहाँको आन्द्रामा चाहिँ बिरामी भएको थियो, तर उहाँले चाहिँ पैसा कसरी सङ्कलन गर्नुभयो भने।
बिर्ख भाइ, तिमीले जे गर्यौ यति ठुलो, सबैभन्दा ठुलो गल्ती गर्यौ तिमीले। अब तिमी त एउटा भनौँ न वास्तविक क्यान्सर पीडित रहेनछौ, तर वास्तविक क्यान्सर पीडितले अब सहयोग पाउँदैन क्या। जस्तो मसँग पनि धेरै वास्तविक पीडितहरू जोडिन आउनुहुन्छ। युकेबाट बम गुरुङ दाईले करिब 6.5 लाख 7 लाख जति रकम होला, त्यो रकम ल्याएर काठमाडौँको एउटा क्याफेमा उहाँले बिर्ख विश्वकर्मा र सञ्चिता साई बहिनीलाई हस्तान्तरण गर्ने बेला म आफू पनि बिर्ख भाइसँग के नजिक भएको, पहिला गीत सङ्गीतसँग पनि म एउटा गीत मैले लय गरेको गीत बिर्ख भाइले गाउनु भएको छ। सबैभन्दा पहिला त यो विषयमा म आफू पनि बिर्ख भाइसँग के नजिक भएको, पहिला गीत सङ्गीतसँग पनि म एउटा गीत मैले लय गरेको गीत बिर्ख भाइले गाउनु भएको छ, त्यो गीत बजारमा आइसकेको छैन। जब म अहिले मध्यपश्चिम सुदूरपश्चिममा महोत्सवमा दौडिरहेको छु, यो न्युजको बारेमा जब मिडियामा सुने मलाई पनि दुःख लाग्यो है। म सुरुमै के भन्छु भने यो यदि झुट नै हो भने बिर्ख भाइ तिमीले जे गर्यौ यति ठुलो, सबैभन्दा ठुलो गल्ती गर्यौ तिमीले। अब तिमी त एउटा भनौँ न वास्तविक क्यान्सर पीडित रहेनछौ, मिडियाले पनि यो कुरा सबैले भनौँ न एउटा प्रमाणसहित मिडियाले राखिसक्नु भएको छ तिम्रो इन्टरभ्यू लिएर पनि, तर वास्तविक क्यान्सर पीडितले अब सहयोग पाउँदैन क्या। जस्तो मसँग पनि धेरै वास्तविक पीडितहरू जोडिन आउनुहुन्छ, जो म आफू पनि केही समाजसँग रिलेटेड कामहरू गर्दा कमल दाई मेरो श्रीमान यति वर्षदेखि हस्पिटलको बेडमा हुनुहुन्छ, पत्रकारसँग कुरा गरेर हजुरले पनि सहयोग उठाइदिनु है, हजुरले पनि सहयोग गर्नु हुँदो रहेछ, हजुरले पनि केही जति सक्नुहुन्छ सहयोग गरिदिनु भनेर मलाई भन्नुहुन्छ कि वास्तविक पीडितले। अब वास्तविक पीडितले पनि भनौँ न सहयोग पाउने अवस्था रहेन, किनभने मैले बिर्ख भाइलाई चिनेको धेरै वर्ष भयो, तर जब भाइ ब्लड क्यान्सर पीडित भनेर मिडियामा रुँदै कराएको त्यो भिडियोहरू मैले देखेँ, मैले प्रत्यक्ष रूपमा त्यसपछि बिचमा बिर्ख भाइलाई भेटेको थिएन। र पछिल्लो दिनमा जो युकेबाट बम गुरुङ दाईले करिब 6.5 लाख 7 लाख जति रकम होला, त्यो रकम ल्याएर काठमाडौँको एउटा क्याफेमा उहाँले बिर्ख विश्वकर्मा र सञ्चिता साई बहिनीलाई हस्तान्तरण गर्ने बेला उहाँ बोम गुरुङ दाईसँग मेरो पनि एक खालको सम्बन्ध भएको हिसाबले दाईले मलाई चाहिँ एउटा क्याफेमा बोलाएर भाइ एउटा यस्तो कार्यक्रम छ भेटघाट गरौँला भनेर बोलाउनु भएको थियो। अनि त्यति बेला चाहिँ मिडियाकर्मी साथीहरू गएको बेला मलाई पनि कमलजी तपाईँ पनि आउनु भएको छ यो हस्तान्तरण कार्यक्रममा, सहयोग हस्तान्तरण कार्यक्रममा तपाईँ पनि जोडिनुहोस् न भनेर भन्दा पछिल्लो दिनको सहयोग हस्तान्तरण कार्यक्रममा म पनि बिर्ख भाइ, सञ्चिता साई र बोम गुरुङ जो युकेबाट धेरै अहिलेसम्म लाग्छ बोम गुरुङ दाईले युकेबाट सबैभन्दा बढी एउटा व्यक्तिले उठाएको रकम, हुन त उहाँको एउटा टिमले उठाएको छ, त्यहाँ विभिन्न लाहुरेहरू ब्रिटिस लाहुरेहरूले उठाएको रकम हो रे, तर बोम गुरुङ दाईको पहलमा करिब करिब 7-8 लाख रकम छ अरे एउटै व्यक्तिको पहलमा उठेको रकम। अनि उहाँले बोलाएको कारणले म त्यहाँ गएको थिएँ, एउटा काठमाडौँको ठमेलको एउटा कुनै क्याफेमा गएर हस्तान्तरण कार्यक्रममा म सहभागी भएको थिएँ। अरू त म बिचमा बिर्ख भाइको विषयमा धेरै मिडियाहरूमा त्यो कुरा आइरहँदा धेरैले मलाई, म बर्दियाली कलाकार समाजको अध्यक्ष, तपाईँ कलाकार समाजको अध्यक्ष हुनुहुन्छ, तपाईँकै क्षेत्रको एउटा भनौँ न जुम्लातिरको कलाकार त्यति धेरै पीडित भइरहेछ, हजुरहरूले एउटा क्याम्पेन गरेर पैसा उठाएर खै सपोर्ट गरेको भनेर मलाई धेरै कलाकारहरूबाट, कलाकार साथीहरूबाटै यो दबाब आउने गर्थ्यो। तर मलाई चाहिँ अलिकति जस्तो आज मैले यो कुरा त्यत्तिकै बोलेको होइन कि बिचमा मैले कहिले पनि बिर्ख भाइको बारेमा न स्ट्याटस लेखेँ, न मैले बिर्ख भाइलाई भेटेर कुनै भिडियो बनाएँ। त्यो पछिल्लो दिनमा यो भर्खरै 3-4 महिनाको कुरा हो, त्यति बेला मात्रै मैले भेटेको बेला बिर्ख भाइसँग एउटा भिडियो बनाएको थिएँ र अब त्यो पीडित जस्तै लाग्थ्यो। हामीले त भेटेको भरमा कसैको रिपोर्ट त हेरिँदैन, हेरिन्छ र भेटेको भरमा सबै कुरा थाहा हुन्छ र हुँदैन नि। त्यो पछिल्लो दिनमा मात्रै मैले बिर्ख भाइलाई भेटेको थिएँ। तर अब यो सबै मिडियाले लेखेको देख्दा सबै मिडियाले आज प्रमाणसहित भरतपुर क्यान्सर हस्पिटलमा फोनै गरेर त्यहाँ 2-4 पटकभन्दा बढी उहाँ आउनु नै भएको छैन। उहाँ चाहिँ नर्मल एउटा के अरे ब्लड चेक गर्न
किमो किमो किमो।
किमो चढाउन भन्दा पनि ब्लड चेक गर्न जानुभएको हो रे भन्ने कुरा चाहिँ मिडियामा आएको छ होइन। यो कुराले मलाई पनि दुखी बनाएको छ, किनभने भोलि गएर हामी जस्ता धेरै कलाकारहरू क्यान्सर पीडित होला रे। त्यो हुँदै गर्दा उसको पारिवारिक अवस्थाको कारणले गर्दा पनि उसले भनौँ न खर्च जुटाउन नसकेर ऊ मृत्युशय्यामा भइरहँदा हामीले सहयोगको याचना गर्नुपर्ने हुन्छ नेपालीहरूसँग, होइन र? त्यति बेला वास्तविक क्यान्सर पीडितले अब पैसा पाउँदैन क्या।
अब मेसेज त एकदमै गलत गयो नि।
हजुर,
अब त्यस्तै पीडामा भोलि कोही कलाकार पर्यो भने मिडिया कर्मीले अभियान उठाउन पनि गाह्रो भयो र कलाकारले झुट बोल्यो कि भन्ने खालको आशंका पब्लिकलाई पर्न गयो। यसलाई कसरी बुझ्नुहुन्छ?
यस्तो छ, यो त अब मिडियाकर्मीहरूलाई पनि दोष आइहाल्यो है। यस्तो कतिपय कमेन्टहरू मैले हेरेँ अघि मजाले भिडियोहरू हेर्दा, तिमीहरू मिडियाकर्मीकै कारणले बिर्खले पैसा पाएको हो भन्ने कुरा पनि उठ्यो नि त। त्यो हो नि त, मिडियाबाटै बिर्खको जो दाताहरूले थाहा पाउनु भयो कि भएको हो कि होइन, हो नि त। त्यो कारणले गर्दा मिडियाकर्मीहरूको प्रत्यक्ष दोष त छँदै छैन। उहाँहरूले त बिर्खको जे आँसु देखाउनु भयो वास्तविक कुरा।
त्यो देखाइदिनु भयो, हो ल्याइदिनु भयो।
अब बिर्ख मिडिया समक्ष गए, मिडिया समक्ष गइसके पछाडि चाहिँ मिडियामा रोए कराए। मैले फेसबुकमा फोटो पनि देख्थेँ बिर्खको, व्हिल चेयरमा प्लेनमा के अरे Kathmandu to Chitwan, Chitwan to Kathmandu म किमो चढाएर आएँ समथिङ के के भनेको फोटोहरू फेसबुकमा अपलोड गरिरहेको मैले देख्थेँ है त्यति बेला। अब त्यो सबै झुट जस्तो लाग्यो अहिले चाहिँ हामीले भनौँ। यो सबै कुरा सुन्दा मैले पनि अघि सबै भिडियोहरू हेरेँ, म आज आफै पनि एउटा प्रोग्राममा बिजी छु नेपालगञ्जमा। त्यो कारणले गर्दा मिडियाकर्मी साथीहरूलाई पनि दोष आयो। हुन त मिडियाको के दोष, मिडियाले जे हो त्यही कुरा भन्नुभएको। मिडियाले अब सबै मिडियाहरूले त्यति बेलै भाइ कराउने बेलै तिम्रो रिपोर्ट ल्याऊ भनेर खोज्नु भएन, कतिपय मिडियाले खोज्नु पनि पर्थ्यो। अलिकति मिडिया यहाँ चुकेको छ है। कतिपय मिडियाकर्मी साथीहरूले जब त्यो बिर्ख भाइले पैसा उठाइरहँदा रोइरहँदा कराइरहँदा तिम्रो चाहिँ त्यो क्यान्सर भएको रिपोर्ट छ कि छैन भाइ भनेर एकचोटि मिडियाले खोज्न पर्थ्यो है।
कुनै पनि रिपोर्ट नभई साथसाथै मेरो विवाह पनि भएको छैन र छोराछोरी पनि छैनन्, श्रीमती पनि छैनन् भन्ने लगायतका कुराहरू राखेर 1 करोड जति पैसा चाहिँ क्यान्सर भएको भन्ने चाहिँ सङ्कलन गरेका थिए। अहिले मिडियाहरूमा छ्यापछ्याप्ती उहाँका ती रिपोर्टहरू, क्यान्सर नभएका रिपोर्टहरू नै फाइल चाहिँ सामाजिक सञ्जालभरि सबैले सो गराइरहेका छन् र उहाँको यसो चाहिँ किन गर्नुभयो भन्दा चाहिँ उहाँले मेरो रिपोर्टहरू भारतबाट नेपाल आउने क्रममा चाहिँ हराएको छ भन्ने चाहिँ कुराहरूको दाबी गर्नुभएको छ साथीहरू। ल हेर्नुहोस् त, यस्तो यस्तो ठगी धन्दा गायकसित नाम जोडिएका व्यक्तिले गर्यो भने के सुहाउँदो लाग्छ र तपाईँहरूलाई? यस्ता व्यक्तिहरू गर्दा चाहिँ अब एक्चुअलीमा क्यान्सर भएका व्यक्तिहरूले चाहिँ न्याय पाउने छैनन्, धेरै व्यक्तिहरूले सहयोग गर्ने छैनन्, कसैको भरोसा पनि गर्ने छैनन्। यस्ता व्यक्तिहरूले गर्दा तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोला।